हामीबाट त्यो अमूल्य समय माइनस भएर जाँदैछ। हामी जिन्दगीमा सोच्छौँ बढ्दैछौँ, तर वास्तविकता त यो होइन, उल्टो रहेछ, हामी त घट्दै रहेछौँ। त्यसो हुनाले जे जति यो तीर्थमय पण्डालमा समयमा उपस्थित हुनुभयो, यहाँहरूलाई धन्यवाद सहित स्वागत गर्दछौँ। आउनुहोस्, निर्धारित समय त हाम्रो 10 बजेको हो, अब लगभग 10 बज्यो हैन, हाम्रा घडीमा पनि बज्यो। किन समय अब सुरुवाती क्षण हो, गर्दै भन्दै जाँदा व्यवस्था मिलाउँदै जाँदा त्यो हुन्छ नै, तर पनि भरसक कोसिस गरौँ हाम्रो निर्धारित लक्षित समयमा हामी सुरु गर्न पाऊँ, समयमा विश्राम गर्न पाऊँ। यदि समयको सदुपयोग गर्यौँ भने हामीहरूले केही न केही जीवनको रहस्य यहाँबाट अवश्यमेव प्राप्त गर्नेछौँ। आउनुहोस्, प्रारम्भमा 2 मिनट यहाँहरूकै इच्छा अनुसार भगवानको नामोच्चारण गर्दै गर्दै आफ्नो चञ्चल चपल मनलाई एकचित्त गर्ने कोसिस गरौँ। भगवानको नामोच्चारण गरेको जिब्राले कसैको चित्त दुखाउने खालका शब्दहरू जीवनमा प्रकट नहोस्। आफू पनि हाँसेर बाँच्न सकौँ, अरूलाई पनि हाँसेर बाँच्ने अवसर हामीहरूले दिन सकौँ। कमसेकम मरेर जाँदा कोही व्यक्ति खुसी नहोस्, आहा कति मिठो बोल्थ्यो भन्ने त्यो उनीहरूको स्मृति स्मरणमा रहोस्। वाणीमा यो शक्तिको कामना गर्दै 2 मिनट प्रभु नामोच्चारण गर्दै गर्दै यो महान यात्रामा हामी मनसहित प्रवेश गरेर श्रवण गर्नेछौँ। नटवर नागर नंदा जय जय राधे गोविन्द।
नटवर नागर नंद जय जय राधे गोविंद।
ओ नटवर नागर नंदा जय जय राधे गोविन्द।
नटवर नागर नंद जय जय राधे गोविंद।
राधे गोविन्द जय जय राधे गोविन्द।
राधे गोविंद जय जय राधे गोविंद।
ओ राधे गोविन्द जय जय राधे गोविन्द।
राधे गोविंद जय जय राधे गोविंद।
ओ राधे गोविन्द जय जय राधे गोविन्द।
राधे गोविंद जय जय राधे गोविंद।
राधे गोविन्द जय जय राधे गोविन्द।
राधे गोविंद जय जय राधे गोविंद।
नटवर नागर नंदा जय जय राधे गोविन्द।
नटवर नागर नंद जय जय राधे गोविंद।
ओ नटवर नागर नंदा जय जय राधे गोविन्द।
नटवर नागर नंद जय जय राधे गोविंद।
राधे गोविन्द जय जय राधे गोविन्द।
राधे गोविंद जय जय राधे गोविंद।
कमसेकम आफूले सुन्ने गरी चाहिँ गाउने कोसिस गर्नु होला है। छिमेकीलाई डिस्टर्ब गर्ने गरी पनि होइन, आफूले नसुन्ने गरी पनि होइन, आफूले सुन्ने गरी चाहिँ आफू बोल्ने कोसिस गरौँ। भगवानको नाम कम्तीमा पनि आफ्नो जिब्राले एकपल्ट चाहिँ यहाँ लियोस्। राधे गोविन्द जय जय राधे गोविन्द,
राधे गोविन्द जय जय राधे गोविन्द।
हो राधे गोविन्द जय जय राधे गोविन्द,
राधे गोविन्द जय जय राधे गोविन्द,
राधे गोविन्द जय जय राधे गोविन्द,
राधे गोविन्द जय जय राधे गोविन्द।
नटवर नागर नंदा जय जय राधे गोविन्द,
नटवर नागर नंद जय जय राधे गोविन्द।
ओ नटवर नागर नंदा जय जय राधे गोविन्द,
नटवर नागर नंद जय जय राधे गोविन्द,
जय जय राधे गोविन्द,
जय जय राधे गोविन्द,
जय जय राधे गोविन्द,
जय जय राधे गोविन्द।
श्री राधा गोविन्द भगवान को जय जय श्री राधे, जय जय श्री राधे।
जय जय जय
जयति पराशर सूनो सत्यवती हृदयनन्दनो व्यास, यस्यास्य कमलगलितं वाङ् मयमृतं जगत्पिबति। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं, यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। पाराशर्यवचः सरोजममलं गीतार्थगन्धोत्कटं नानाख्यानककेशरं हरिकथा सम्बोधन बोधितं। लोके सज्जन षट्पदैरहरः पेपीयमानं मुदा भूयाद् भारत पङ्कजं कलिमल प्रध्वंसितं श्रेयसे। पाराशर्यवचः सरोजममलम्। श्री भविष्य महापुराणको यो पावन मंगलाचरणका पवित्रतम श्लोकहरू जो संस्कृतमा रहेका छन्। प्रारम्भिक चरणमा भगवान श्री नारायण प्रति नतमस्तक हुँदै नरोत्तम नरश्रेष्ठलाई प्रणाम नमस्कार गरेर भगवती मा शारदा सरस्वतीलाई नमन प्रणाम गरेर यो पवित्रतम ग्रन्थको वाचन प्रारम्भ गर्नुभयो। सत्यवती नन्दन पराशर नन्दन पाराशर श्री वेद व्यासजी जसद्वारा यो सद्ग्रन्थको रचना भयो, उहाँलाई नमस्कार प्रणाम गर्नुभयो र त्यो जगदीश्वरलाई नमन प्रणाम वन्दन गर्नुभयो जसको कृपा करुणाले गर्दाखेरि आज हामी सञ्चालित छौँ। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्द माधवम्। यत कृपा, जसको कृपा अनुकम्पाद्वारा मूकम वाचालम करोति। मूक भनिन्छ जसको बोली आउँदैन, जसलाई हाम्रो भाषामा भन्नुपर्दा हामी भन्छौँ लाटो, हैन, बिना बोलीको। यदि त्यो ईश्वरको कृपा अनुकम्पा भयो भने तदपि वाचालम भवति, त्यो लाटोले पनि वाचाल भनिन्छ धेरै बोल्ने अथवा सोचेर शुद्ध स्पष्ट कसैको चित्त नदुखाउने शब्द बोल्ने, जसलाई वाचाल भनिन्छ। वाचा अलङ्करोति, सुन्दर वाणी बोल्ने। बोली बिनाको लाटो जसलाई गुङ्गा भन्छ, यदि त्यो ईश्वरको कृपा अनुकम्पा माधवको भइदियो भने त्यो पनि वाचाल हुन्छ अरे। कसरी सम्भव होला? एकपल्ट भन्नुहोस् त राधे राधे। के काहीँ कुनै दिन कहिल्यै भएको यो घटना हो कि यत्तिकै हावा हवाई? आजभोलि भन्छ नि हावा हवाई। के यो सम्भव छ? सोच्दाखेरि साधारण दिमागले असम्भव जस्तो फिल हुन्छ, हैन, यो हुनै नसक्ने कुरा। तर होइन होइन, सम्भव छ। कसको भयो त? कुन चाहिँ लाटाले बोल्यो त? आजसम्म इतिहासमा कोही यस्तो प्रमाण छ? किन छैन हजुर? ए सर्टिफिकेट यत्रो छरिरहेछ नि त। हामी एक एक त्यसका प्रमाणपत्र हौँ, त्यसका सर्टिफिकेट हौँ, जो कुनै समय आमा भन्न जान्दैनथे। जन्मिँदा शब्द थियो त हामीसँग? अरू कसैले सिकाउनु पर्थ्यो कि आमा भन्न, बाबा भन्न, दादा भन्न, दिदी भन्न, अरूले सिकाएर सिक्या हो नि, होइन? यो आज मजाले गफ पिटिँदैछ। यो के हो? यत कृपा, त्यो उसैको कृपा अनुकम्पा हो। बनाउने वाला विधाता विचित्रको त्यो ईश्वर हो। अतुलनीय शक्ति र सामर्थ्य रहेको त्यो जगदीश्वर हो, जसले यो मिसिन बनाएर दियो नि, प्राचीन भन्दा प्राचीन। विचार गर्नुहोस् हजुर, हामी मोबाइल युज गर्छौँ, आजको समय हो, लगभग लगभग हर कसैले गरेका छौँ। वर्ष दुई वर्षमा तपाईँले चलाएको मोडल पुरानो भयो, होइन त? त्यही कम्पनीले न्यू मोडल लन्च गरिदिन्छ। गाडी घोडा, motorcycle, TV, fridge, washing machine, जति पनि उपकरणहरू छन् हामीहरू युज गर्छौँ आजभोलि आफ्नो लाइफमा। लगभग हरेक वर्ष दुई वर्षमा त्यसको प्रशोधित नयाँ मोडल आउँछ मार्केटमा। किन त्यो अब पुरानो भयो, होइन? मोबाइलभित्र पनि एपहरू अपडेट मागिरहन्छ, समय समयमा अपडेट गर्दै जानुपर्छ। अनि बिस्तारै बिस्तारै हुँदै गएपछि जब पुरानो हुँदै जान्छ अपडेट पनि हुन छोड्छ, अब नयाँ लिनु पर्यो, होइन त? तर त्यो विधाता विचार गरौँ त, जसले यो मोडल बनाएर पठायो दुनियाँमा, हमेसा लेटेस्ट मोडल, होइन त? यसमा कुनै अपडेटको आवश्यकता छ त? छैन। जतिसुकै चाहे 80-100 वर्ष पुरानो मोडल नै किन नहोस्, तर पनि अपडेटको आवश्यकता छैन, त्यही नै चलिरहन्छ। मुखम करोति वाचालम पंगुम लङ्घयते गिरिम। पंगु भनेर भनिन्छ लङ्गडालाई। गिरिम लङ्घयते, पर्वत नागेर जान सक्छ अरे लङ्गडा पनि, यदि उसको कृपा भइदियो भने। अनि त्यो चाहिँ कसले गर्यो त? त्यो पनि हामी नै त हौँ नि। जन्मिँदाखेरि कोल्टे फर्किन नसक्ने थियौँ हामी, आमाले अर्कापट्टि फर्काएर तेल लगाइदिन्छन्, होइन त? समाएर बसाएर नुहाइदिन्छ, किन ऊ सक्दैन बस्न, हामी सक्दैनथ्यौँ बस्न। आज हेर्नुहोस् त, आनन्दले 2 घन्टा 3 घन्टा बसेर पुराण सुनिँदैछ, हिँडेर यहाँसम्म आइँदैछ। हिजो चिलखोला हिँडेर गइयो, हिँडेर आइयो। कुनै दिन उठाएर बसाउनु पर्ने हामी नै थियौँ, अनि आज यो दिन छ, हामी नै हिँडेर यहाँ आएर पुराण बसेर सुन्दैछौँ। यो के हो त? त्यही ईश्वरको कृपा हो नि। यत कृपा तमहं वन्दे परम आनन्द माधवम।
पाराशर्यवचः सरोजममलं गीतार्थगन्धोत्कटम् नानाख्यानककेशरो हरिकथा सम्बोधनाबोधितम्। लोके सज्जन षट्पदैरहरह पेपीयमानं मुदा भूयाद् भारत पङ्कजं कलिमल प्रध्वंसिन श्रेयसे। पराशर नन्दन श्री वेद व्यास, जसलाई पाराशर भनेर भनिन्छ। पराशरस्य अपत्य पुमान पाराशर। उहाँको निर्मल सरोवरबाट उत्पन्न यो महान अर्थ बोकेको, सुगन्धले परिपूर्ण भएको, अनेक प्रकारका आख्यानहरूद्वारा परिपूर्णतम भएको कमलको पुष्प जस्तो यो सुन्दर सद्ग्रन्थ, जहाँ भगवानको कथाबाट विकसित भएको यो सुन्दर पुष्प यो लोकमा सतजन रूपी षटपद, षटपद भनेर भनिन्छ भ्रमरलाई, जसका छवटा पाउ हुन्छन् है। सज्जन रूपी षटपद यानि कि ती भ्रमरहरू यसका रसमा आकर्षित भएर दिन रात कति बेला बित्छ थाहा पाउँदैनन्, यसको रसपान गर्न बसेर। यी सच्चरित्र रूपी सुन्दर कथायुक्त यो सुन्दर पुराण रूपी पुष्पमा हमेशा लालायित रहन्छन् सज्जन रूपी भ्रमरहरू रसपान गर्नको लागि, जसमा सुवर्णमण्डित श्रृङ्ग भएका 100 चाँदी खुरमा मडेका 100वटा गाई दान गर्दा जो पुण्य लाभ पाउन सकिँदैन, एकपल्ट जीवनमा बसेर भविष्य महापुराणका यी पावन चरित्रहरू श्रवण गर्यौं भने ती 100वटा स्वर्ण श्रृङ्गी रूप्य खुरा ती गौदान गरेको फल यहाँ 7 दिनमा पाइँदो रहेछ। हेर्नुहोस् त, एउटा गाई दान गर्न त्यसरी त्यो जो विधिले बताए अनुसार दान गर्न अहिले चाहँदा सम्भव हुँदैन, सकिँदैन। गाईका खुरमा चाँदीले मड्नु भन्छ, अनि सिङमा सुन लगाउनु भन्छ, रेशमी वस्त्र ओढाउनु भन्छ, अनि त्यही अनुसारको दोहनी लिनु भन्छ, अनि ब्राह्मणलाई पनि त्यो अनुसारले अलङ्कृत गर्नु भन्छ। अनि एउटा गाई दान गर्न जिन्दगीमा सकियो भने त्यो महान कर्म। तर यहाँ भन्नुहुन्छ 100वटा त्यसरी गौदान गर्नु र अनि यहाँ बसेर श्री भविष्य महापुराणको कथा रसपान गर्नु यसैले जित्छ अरे, न कि त्यसैले। योगो शतं कनकशृङ्गमयं ददाति विप्राय वेद विदुषे च बहुश्रुताय पुण्यां भविष्य सुकथां शृणुयात् समग्रां पुण्यं समं भवति तस्य च तस्य चैव। अल्पायुषो लोकजनान् समीक्ष्य विद्याविहीनान् पशुवत् सुचेष्टान् तेषां सुखार्थं प्रतिबोधनाय व्यासः पुराणो प्रथितं चकार।
अल्पायुषो लोकजनान समीक्ष, श्री वेदव्यासद्वारा कलियुगीय अल्पायु हामी मनुष्यहरूलाई देख्नुभयो पहिले नै। आयुको चर्चा यहाँ अगाडि गएर आउँछ, कुन युगमा व्यक्तिको अथवा मनुष्यको कति आयु हुँदो रहेछ भन्ने कुरा अगाडि बताउनु भएको छ। अन्य तीन युगहरूमा भन्दा यो कलियुगमा आयु धेरै कम्ती अरे हामी मानवको, मनुष्यको। अनि यो छोटो आयु, आँखा झिमिक आयु खतम, हैन? भन्नै पनि भन्छौँ यो अधुरो जीवन कति दिनको सुन्या हो नि, हैन? रामको पनि माया श्यामको पनि माया, यो अधुरो जीवन दुई दिनको घाम छाया।
रामको पनि माया श्यामको पनि माया,
रामको पनि माया श्यामको पनि माया,
यो अधुरो जीवन दुई दिनको घाम छाया,
यो अधुरो जीवन दुई दिनको घाम छाया।
रामको पनि माया श्यामको पनि माया,
रामको पनि माया श्यामको पनि माया,
यो अधुरो जीवन दुई दिनको घाम छाया,
यो अधुरो जीवन दुई दिनको घाम छाया।
ईश्वर जानी राम नाम जपे पाइन्छ ठुलो मान। ईश्वर जानी राम नाम जपे
पाइन्छ ठुलो मान।
यो मनमा राखी प्रभुलाई सम्झी,
यो मनमा राखी प्रभुलाई सम्झे
पाइन्छ वरदान,
हो पाइन्छ वरदान।
रामको पनि माया श्यामको पनि माया,
रामको पनि माया श्यामको पनि माया,
यो अधुरो जीवन दुई दिनको घाम छाया,
यो अधुरो जीवन दुई दिनको घाम छाया।
आउन हरि माया गरी हामीलाई लैजाऊ न,
आउन हरि माया गरी हामीलाई लैजाऊ न।
यो दुःख सागर पार लगाई, यो दुःख सागर पार लगाई हामीलाई लैजाऊ न, हो हामीलाई लैजाऊ न। रामको पनि माया माया श्यामको पनि माया,
रामको पनि माया श्यामको पनि माया,
यो हो, बसौँ न शान्ति भई। आऊ न आऊ ए भक्तजन हो, बसौँ न शान्ति भई। प्रभुलाई सम्झी भजन गरौँ, प्रभुलाई सम्झी भजन गरौँ, सबैले रमाउँदै हो, सबैले रमाउँदै। रामको पनि माया माया श्यामको पनि माया, रामको पनि माया श्यामको पनि माया, यो अधुरो जीवन दुई दिनको घाम छाया, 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 यो अधुरो जीवन दुई दिनको घाम छाया।
रामकृष्ण भगवानको
जय जय,
सोमेश्वर महादेवको
जय जय हो।
जयति भुवन दीप भास्करो लोककर्ता, जयति च सितिदेह सार्ङ्गधन्वा मुरारी, जयति च शशिमौली रुद्रनामाभिधेयो, जयति च सतु देवो भानुमां चित्रभानु। श्रेयावृद्धं तु राजानं शतानीकं महाबलम्, अभिजग्मोर्महात्मान सर्वे द्रष्टुं महर्षय। शशिमौली भगवान शङ्करजी उहाँको सदा सदा जय जयकार रहोस्। त्यस्तै गरेर जसले सम्पूर्ण जगतलाई प्रकाशित गर्नुभएको छ श्री सूर्य नारायण, उहाँको सदा सर्वदा जय जय रहोस्। त्यस्तै गरेर जयति भुवन दीपो भास्करो लोककर्ता, लोककर्ता जसले यो सम्पूर्ण विश्व ब्रह्माण्डलाई बनाउनु भयो, ब्रह्मदेव जसलाई भन्दछौँ, भास्कर उहाँलाई अर्को नामले पनि चिनिन्छ, उहाँको सदा सर्वदा जय जय रहोस्। त्यस्तै गरेर जयति च सिद्धिदेह सार्ङ्गधन्वा मुरारी, मुरारी जो श्याम वर्णको हुनुहुन्छ श्री भगवान श्री कृष्ण, जसले मुर नाम गरेको दैत्यको उद्धार गरिदिनु भयो, उहाँको पनि यो धरतीमा सदा सर्वदा जय जय रहोस्। श्रियावृतं तु राजानं शतानीकं महाबलं, अभिजग्मोर्महात्मान सर्वे द्रष्टुं महर्षय। श्रीयुक्त महाराज श्री शतानीक जो चाहिँ अति पराक्रमी हुनुहुन्थ्यो, जसको दर्शनार्थ सम्पूर्ण महापुरुषहरू सिद्ध पुरुषहरू वा पाल्नुभयो, ती महाराज शतानीकको सदा सर्वदा जय जयकार रहोस्। को को आउनु भएको थियो अरे ती महापुरुषको दर्शन गर्नलाई? भृगुरत्रिर्वसिष्ठश्च पुलस्त्य पुलह क्रतु पराशरस्तथा व्यास सुमन्तुर्जैमिनिस्तथा।
मुनि पहिलो याज्ञवल्क्य गौतमस्तो महातपा भारद्वाजो मुनिर्धीमान् तथा नारद पर्वतो। भृगु ऋषि हुनुहुँदो रहेछ, वशिष्ठ ऋषि हुनुहुँदो रहेछ, पुलस्त्य ऋषि, पुलह ऋषि, क्रतु ऋषि, पराशर ऋषि, व्यास ऋषि, सुमन्तु, जैमिनी आदि गरिएका जति पनि त्यति बेलाको समयमा अहिलेको भाषा प्रयोग गर्नु पर्दाखेरि भाइरल भन्छ नि। भाइरल भनेको दुनियाँले जानेको, विश्वले नाम सुनेको त्यस्ता त्यस्ता हस्तीहरू पनि जसका सान्निध्यमा पाल्नु भएको थियो, ती राजा जब यी महापुरुषहरूको त्यहाँ समागम बन्यो, बडा प्रसन्न हुनुभयो अरे। हर्षपूर्वक प्रेमपूर्वक ती राजा शतानिक जसले आफ्नो आसनबाट उठेर आगन्तुक ती विशिष्ट जनहरू मानौ विश्व ब्रह्माण्डका तीर्थहरूको नै आज त्यो राजदरबारमा शुभागमन भयो। किन? स्वयं हि तीर्थानि पुनन्ति सन्ताः। जहाँ जहाँ जुन जुन ठाउँमा ती त्यस्ता तपस्वी तपोमूर्ति महात्मा महापुरुषहरूले पाउ राख्नुहुन्छ नि, त्यो ठाउँ नै तीर्थ बनिन्छ अरे नि त। एकपल्ट भन्नु त राधे राधे। गर्मी छ, थोरै ओइलाउँदै जान्छ, सुक्दै जान्छ आवाज पनि है, तर अलिअलि बिउजाउँदै गर्नुपर्छ ल। धेरै लामो समय होइन, लगभग घन्टा दुई घन्टाको कुरा छ। तरोताजा तन्दुरुस्त रहियो भने न अनि चिज वस्तुहरू पनि भित्रसम्म जान्छन्, त्यसै ओइलाएको भयो भने त यहाँ सुनेका शब्दहरू पनि भित्र छिर्न मान्दैनन् नि त होइन। एकचोटि खुलेर भनिदिनुहोस् त राधे राधे
राधे राधे राधे।
अझै पनि भने जस्तो आवाज आए जस्तो मलाई चाहिँ लागेन, अब हजुरहरूलाई कस्तो लाग्यो? कोही नछुटी एकचोटि चाहिँ सबै यहाँ पण्डालमा भए जति सबैले भनिदिनुहोस् त राधे राधे
राधे राधे।
कोसिसको लागि धन्यवाद। 7 दिनसम्म भर्सक भोल्युम बढाउँदै जाउँ, घटाउँदै नजाउँ। तानागतान् ऋषीन् दृष्ट्वा अन्य गन्धर्वजनहरू जलपान। तानागतान् ऋषीन् दृष्ट्वा शतानीको महीपति विधिवत् पूजयामास अभिगम्य महामते। महामति भनेको विवेक युक्त, महान बुद्धियुक्त ती राजा अभिगम्य आफू स्वयं आसनबाट उठेर ती महापुरुषहरूका अगाडिसम्म पुगेर अनि यो शिरलाई झुकाएर स्वागत गर्नुभयो अरे। किन शिर झुकाइन्छ हजुरहरूलाई थाहा छ? शिर किन झुकाएको? हामी लगभग प्रणाम गरेको, नमस्कार गरेको भन्छौँ, शिर झुकाउँछौँ। किन शिर झुकाएको होला? हजुरहरूलाई थाहा छ? हाम्रो शिर भनेको के हो? अहंकार, घमण्ड हो। त्यसो पो भन्छ त हाम्रो शास्त्रले। हो, त्यही भएर आफूभन्दा विशिष्ट व्यक्तिको अगाडि अथवा विशिष्ट स्थानमा जाँदा प्रायः शिर ढाक्ने चलन छ नि, हैन? अनि नमन प्रणाम वन्दन गर्दा शिर झुकाउने प्रचलन छ, शिर झुकाइन्छ। पहिले पहिले प्राय प्रणाम गर्ने पनि सिस्टम अलिकति अर्कै थियो, के भन्दा साष्टाङ्ग भन्थ्यो। साष्टाङ्ग, स अष्ट अङ्ग, हाम्रा शरीरका आठैवटा अङ्गलाई झुकाइन्थ्यो। दण्डवत, दण्ड भनिन्छ संस्कृतमा लौरालाई।
छडीलाई, डन्डालाई दण्डवत, यानि कि एकदम सिधा धरतीमा लौरो जस्तै पहिले पहिलेको। पछि पछि गएर कसले बेकारमा कपडा गन्दा गर्ने, हैन? को कहाँ भेटिन्छ, कहाँ भुइँमा सब कपडा गन्दा, श्रीमतीको घरमा गाली खानु, सब मैल्याएर आएछ आफै धौ भन्छ। हुन त भर्सक आफ्नो कपडा आफै धोएको जाति हो। परिमार्जन गरियो, दण्डवतबाट घुँडा टेक्ने चलन आयो, हैन? घुँडा टेकेर शिर झुकाइन्थ्यो नि, चलन चल्दै थियो चल्दै थियो, मार्केटमा फेसन घुँडा फाटेको आयो, हैन? प्राय आजभोलि घुँडै मात्रै फाटे त ठिकै थियो, तर झुल जस्तो भइदियो, जताततै च्यातिएको नि। अझै त्यो पो महँगो अरे, धेरै च्यातिएपछि फाटेपछि बेचिदिनुपर्छ है, अलिकति झुक्ने। उता हरियाणा पन्जाबतिर नमस्कार प्रणाम गरेको परबाट हात यसो गरिदियो भने प्रणाम गर्दै रहेछ भन्ने बुझ्नुपर्छ, पर उभिएर हात यसो गर्छ। राजाले शिर झुकाए, यानि कि आफ्नो अहंकार ती महापुरुषहरूका पाउमा झुकाइदिए, स्वागत गरे, आसन दिए, आसीन गराए, भुरी भुरी आफ्नो भाग्यको प्रशंसा गरे। कसले? शतानीक नाम गरेका राजा है। इदानीं सफलं जन्म मन्येऽहं भुवि सत्तमा आत्मनो द्विजशार्दूला तथा कीर्तिर्यशो बलम्। इदानीं जन्म सफलं मन्ये, आज मैले मेरो यो मानव जन्म सफल भएको अनुभूति गरेँ गुरुज्यू। अहं भुवि सत्तमाः, पृथ्वीमा जन्म लिने व्यक्तिहरूमध्ये सत्तमाः, म आज श्रेष्ठ भएको फिल भयो मलाई। किन? हजुरहरू जस्ता एक एक तपोमूर्ति जीवन मुक्त सिद्ध महापुरुषहरू जसको दर्शन गर्न मैले मेरो जिन्दगीमा चाहेर भ्रमण गर्थे भने पनि सायद जिन्दगीको पुरा आयु खोजी गर्दाखेरि पनि सम्भव हुँदैन थियो होला। किन? यो भिडमा त यस्ता यस्ता महात्माहरू हुनुहुन्छ जसलाई दुनियाँसँग कसैको लेना देना छैन, मतलब छैन, परमहंसको जिन्दगी जिउँदै गरेका यी सन्तहरू खोजेर भेटिन्छन् त। कहाँ कुन जङ्गलमा, कुन गुफामा, कहाँ हिमालयमा बसेर साधनामा रमाउने महात्माहरू। धेरै दुनियाँमा आएर प्रपञ्चमा उम्लिएर भाइरल हुन खोज्ने अथवा त्यो खालको यहाँ यो भिडमा हुनुहुन्न नि त, हैन? किन जो साँचो व्यक्ति हुन्छ त्यो अलिकति एकान्त प्रिय हुन्छ, आफूमा रमाउने है। र जिन्दगीमा एउटा कुरा याद गर्नुहोला, जो व्यक्ति आफूमा रमाएन नि, दुनियाँमा कुनै यस्तो ठाउँ छैन जहाँ त्यो व्यक्ति रमाउन सकोस्। पहिलो कुरा आफूमा रमाउन सक्नुपर्छ। र अर्को कुरा इम्पोर्टेन्ट जो भन्छ नि आजभोलि, तपाईलाई सुख र खुसी दिने यो दुनियाँमा कोही छ भने तपाईँ। लेखेर राख्नुहोला, यहाँ इन्स्टल गर्नुहोला। दुनियाँमा न तपाईलाई आमाले सुख दिनुहुन्छ, न बाबाले सुख दिनुहुन्छ, न साथीले सुख दिन्छन्, न इष्टमित्र बन्धु बान्धव भन्छौँ नि, उनी त तपाईबाट सुख चाहन्छन्। हजुर एकपल्ट भन्नु त राधे राधे। तपाईबाट सुखको अपेक्षा गरेर तपाईसँग सम्बन्ध राख्छ यो दुनियाँ, न कि तपाईलाई सुख दिन उभिएको छ कोही। याद गर्नुहोला, छ तपाईसँग सुख बाँड्नुहोस्, दुनियाँ खुसी छ, तर तपाईँ आफ्नो दुःखको पोको बोकेर कहीँ जानुहोस्, त्यहाँ कहीँ पनि तपाईँले त्यो पोको बिसाउने ठाउँ पाउनुहुन्न। हजुर, आफूभित्र छ। तपाईँलाई सुखी र खुसी देख्दाखेरि रमाउने भनेको तपाईँ भित्रै बसेको त्यो परम आत्मा भनिन्छ, परमात्मा भनिन्छ, ईश्वर भनिन्छ, इष्ट भनिन्छ।
इष्ट घनिष्ठ यहाँभित्र छ है। अनि हो त्यसका लागि थोरै पनि समय हामीहरूले जीवनमा छुट्याउन सकेनौँ। जो चाहिँ हाम्रो इष्ट हो, जो चाहिँ हाम्रो घनिष्ठ हो। तपाईलाई अप्ठ्यारो पर्दाखेरि आजभोलि जो भन्छ नि इमर्जेन्सी डायल नम्बर दिएको हुन्छ नि, 100 नम्बर अथवा कति कति एम्बुलेन्स पुलिस भन्छ नि, सरकारी नम्बरहरू छुट्याइदिएको हो। त्यो इमर्जेन्सी तपाईलाई सहयोग गरिदिने भनेको को हो त भन्दा तपाईभित्रको इष्ट हो, तपाईभित्रको परमात्मा हो, जो चाहिँ हमेसा तपाईसँगै रहन्छ। बरु तपाईले उसलाई भुल्नु होला, तपाई ऊबाट बाहिरिनु भएको हो, हैन त? यताबाट पो सुख पाउँछु कि उताबाट पो सुख पाउँछु कि त्यताबाट पो सुख पाउँछु कि, साथीले पो मलाई हेल्प गरिदिन्छ कि, मेरो जीवन सहयात्रीले पो मलाई सुख दिन्छ कि, बा मेरो सन्तानले पो मलाई सुख दिन्छ कि भनेर चारतिर हामी टाउको पछार्दै हिँडेका हुन्छौँ। तर दुनियाँमा को यति धेरै सुख लिएर बसेको छ जो अर्कालाई बाँड्न बसेको छ? व्यक्ति स्वयं आफै दुखी भएर कुदिराखेको छ, उसँग सुखको पोको छ र तपाईँलाई दिने? भन्नुहोस् त, कसलाई पुगेको छ सुख र सम्पत्तिले यो दुनियाँमा? छ आजसम्म कोही हात उठाउन सक्छ? छैन हजुर, छैन। हर कोही सुखको लागि दौडिएको छ, हर कोही सम्पत्तिको लागि दौडिएको छ, चाहे जोगी होस् चाहे भोगी होस्। हो, चोला आफ्नो आफ्नो हो, पहिचान परिधि आफ्नो आफ्नो छन्, तर यो दुनियाँमा सुख पर्याप्त रूपमा लिएर बाँड्न बसेको भनेको कोही छैन हजुर। कोही छ, त्यो तपाईभित्र छ, तपाईको आत्माको रूपमा बसेर तपाईलाई सञ्चालन गरिराखेको छ। त्यो जगदीश्वर जसलाई भनिन्छ, परमात्मा जसलाई भनिन्छ, जसले निस्वार्थ तपाईलाई अगाडि बढेको देख्दा खुसी भइदिन्छ। दुनियाँ त जल्छ हजुर, जल्छ, हैन? ईर्ष्या हुन्छ होला, मुखिन्जली केही बोल्दैन, तर भित्र हेर्नु त डढेलो लागेको छ। एकपल्ट भन्नुहोस् त राधे राधे। आगो बल्छ अरे कि आगो, कसैको उन्नति देख्दाखेरि। कुनै पनि कुरा 100मा 100 नहोला, होला अझै पनि यो समाजमा त्यस्ता व्यक्तिहरू होलान् जो कसैको उन्नतिलाई देख्दा खुसी रहन सक्लान्, तर नाम मात्र 100मा 1-2%, बाद बाँकी भनेको त यहाँ कसैलाई भन्नु पो मिल्दैन, ऐना हेर्न गजबले मिल्छ। यो पुराण भनेका नि ऐना हुन्, यहाँ कसैप्रति औँला उठाउने होइन, आफ्नो ऐना हेर्ने हो। काहीँ त्यस्तो नराम्रो चिज रहेछ भने मेटाइदिने हो, डिलिट गरिदिने हो, है। अनि थोरै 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 पनि एउटा पुराणबाट केही उन्नति हामीहरूले आफूभित्र ल्याउन सक्यौँ भने, केही न केही ऊर्जा राम्रो पक्ष हामीहरूले आफूभित्र सञ्चार गर्न सक्यौँ भने पक्कै एक दिन त्यो दिन आउँछ जुन दिन तपाईँ कसैबाट आशा गर्नु पर्दैन, तपाईँ आफैमा आफै रमाउन सक्नुहुन्छ। जो यहाँ आउनुभएका ती महापुरुषहरू हुनुहुन्थ्यो, जसको कसैसँग न कुनै राग छ, न कुनै द्वेष छ, न कुनै ईर्ष्या छ, न कुनै आशा छ, न कुनै अभिलाषा छ। उहाँहरूलाई त भनिन्छ आत्मा राम आप्त काम। आत्मा राम भनेको आफूमा नै रमाउने, अरू काहीँबाट कुनै पनि प्रकारको चिज वस्तुको अपेक्षा नगर्ने, न कसैको उपेक्षा गर्छन्, न कसैप्रति अपेक्षा लिएर हिँड्छन्, सदा सर्वदा आफूमा नै रमाउँछन्। अनि त्यस्ता त्यस्ता महापुरुषहरू जब या राजाको अगाडि आइदिनु भयो, राजा धन्य धन्य हुनुभयो। त्यही भएर भन्नुहुन्छ, धन्योहं पुण्यकर्मा च यतो मां द्रष्टुमागता येषां स्मरणमात्रेण युष्माकं पूयते नर। धन्योहं पुण्यकर्मा च अहं धन्य म धन्य भए गुरुदेव, आज मेरा कर्म सफल भएको मलाई अनुभूति हुँदैछ। किन? माम द्रष्टुम आगता आयुयम। हजुरहरू म जस्तालाई भेट्न आउनुभयो भनेपछि पक्कै पनि केही न केही त रहेछ नि त ममा। नभए यस्ता यस्ता विशिष्ट व्यक्तित्वहरू आकर्षित भएर म प्रति यहाँ आउनु नै मेरो लागि त सम्पूर्ण विश्व ब्रह्माण्डका तीर्थमा गएर गरेको स्नान, जिन्दगीभरि गरेको तपस्याको फल मेरो केही हुन्थ्यो भने त्यो आज सफलीभूत भएको मलाई अनुभूति भएको छ। हजुरहरूको यो भिडमा एक एक व्यक्तित्वहरू यस्तो हुनुहुन्छ जसको हजारौं किलोमिटर टाढा बसेर मात्र स्मरण गर्दाखेरि पनि जीवन सफल हुन्छ भन्छ। यस्य येषां संस्मरण मात्रेण, जसको केवल अरू दर्शन पनि होइन, गफगाफ पनि होइन, भेटघाट त परै जाओस्, केवल मात्र स्मरण गर्दाखेरि पनि जीवन जसको धन्य र पुण्य हुन्छ, त्यस्तो यहाँहरूको स्वयं मेरो आँखाको अगाडि मेरो सान्निध्यमा उपस्थिति हुनु नै मेरो जीवन आज सफल हुनु हो। श्रोतृमिच्छाम्यहं किञ्चित् मशास्त्रमनमुत्तमम् आन्द्रे संशयं समाश्रित्य कथयन्तु महाबला। अब हजुरहरू जस्ता व्यक्तित्व महापुरुषहरूको समागम मैले सौभाग्यले पाएको छु। समय फेरि फेरि फर्किएर बार बार यही समायोजन दोहोरिएला भन्न सकिँदैन नि त। अनि पाएको मौका जसले गुमायो त्यसले जिन्दगीमा भरि पछुतायो भन्छ। जसले मौकाको सदुपयोग गर्यो, जागत है सो पावत है, सोवत है सो खोवत है। सन्त महापुरुष भन्नुहुन्छ नि, समयको सदुपयोग गरेर जो जागृत भयो जीवनमा उपलब्धि उसले पायो। तर समय आएको देखि देखि पनि जो सुते जस्तो भएको छ, हैन? जाउँला न, पुराण सुनौला न, सुनेकै त हो नि। आज बल्ल पहिलो दिन हुँदैछ, अझै 8 तारिकसम्मको कुरा छन्, हैन? तर एउटा कुरा याद गर्नुहोला, बाहिर निस्किएको सास भित्र छिर्छ कि छिर्दैन ग्यारेन्टी छैन हजुर। भोलिको दिन मेरो जिन्दगीको होला या नहोला छ त ग्यारेन्टी कुनै छैन। त्यही भएर भनिन्छ वर्तमान सुधार्नुपर्छ। धेरै बितेका कुराहरूलाई लिएर टेन्सनमा रहेर पनि काम छैन, भविष्यका पुल बनाउनु पनि काम छैन। वर्तमान चाहिँ यदि हामीहरूले सुधार्न सक्यौँ भने जो बित्यो सो बित्यो, तर कमसेकम आउने समय त राम्रो बनाउँछौँ, हैन? त्यसो हुनाले जो भोलिका लागि भनेर बसेको छ त्यस्तालाई भन्छ सुतेको, है? हेर्दा त आँखा उग्रिएकै होला, बिउजिएकै होला, तर शास्त्रीय नजरले हेर्ने हो भने त्यो व्यक्ति सुतेको। पर्सि त भक्त गइहाल्छौँ परमधाम पो भन्छन् त। आजै जपौँ राम, भोलि जपौँ राम, पर्सि भनेको त फेरि बाटो लाग्न पनि बेर लाउँदैनौ नि त, हैन?
आजै जपो राम भोलि जपो राम, आजै जपो राम भोलि जपो राम,
पर्सि त भक्त गइहाल्छौँ परमधाम,
पर्सि त भक्त गइहाल्छौ परमधाम। आज भोलि भन्दा भन्दै बिति गए दिन,
आज भोलि भन्दा भन्दै बिति गए दिन,
आज भोलि भन्दा भन्दै बिति गए दिन,
आज भोलि भन्दा भन्दै बिति गए दिन।
थाहा नपाई यमराज आइहाल्छ लिन हो,
ओ थाहा नपाई यमराज आइहाल्छन् लिन।
आज जपो राम भोलि जपो राम,
आज जपो राम भोलि जपो राम,
पर्सित भक्त गइहाल्छौ परम धाम,
पर्सित भक्त गइहाल्छौ परम धाम।
बालापन यसै बित्यो हाँसेर खेलेर, बालापन यसै बित्यो
हाँसेर खेलेर,
बालापन यसै बित्यो हाँसेर खेलेर,
बालापन यसै बित्यो हाँसेर खेलेर,
यो जवानी यसै गयो मायामा भुलेर
हो, यो जवानी यसै गयो मायामा भुलेर।
आज जपो राम भोलि जपो राम, आज
जपो राम भोलि जपो राम,
पर्सित भक्त गइहाल्छौ परम धाम,
पर्सित भक्त गइहाल्छौ परम धाम।
बुढेसकाल यसै बित्यो बिमारी भई बस्दा, बुढेसकाल यसै बित्यो बिमारी भई बस्दा, मैले पहिले जवानीमा गरिन केही वास्ता हो,
मैले पहिले जवानीमा गरिन केही वास्ता।
आज जपो राम भोलि जपो राम, आज जपो राम भोलि जपो राम, पर्सित भक्त गइहाल्छौ परम धाम, पर्सित भक्त गइहाल्छौ परम धाम। आज जपो राम भोलि जपो राम,
आज जपो राम भोलि जपो राम,
पर्सित भक्त गइहाल्छौ परम धाम,
पर्सित भक्त गइहाल्छौ परम धाम,
पर्सित भक्त गइहाल्छौ परम धाम,
पर्सित भक्त गइहाल्छौ
परम धाम।
भक्त र भगवानको
जय जय।
शतानिकले भन्दै हुनुहुन्छ। त्यसो हुनाले हे महाप्रभु हो, समय कसको कति रहन्छ कसैलाई पनि थाहा हुँदैन। अनि हजुरहरू जस्ता विशिष्टजनहरूको जब साथ पाएको छु, सेकेन्ड पनि व्यर्थ नजाओस् अरे नि त, भरिसके त्यसको पनि सदुपयोग गरियोस्। श्रोतुमिच्छाम्यहं किञ्चित् धर्मशास्त्रमनुत्तमम् आन्द्रे संशयं समाश्रित्य कथयध्वं महाबला। किञ्चित् कुनै न कुनै सतशास्त्रको अहं श्रोतुम इच्छामि, हजुरहरूबाट म राम्रो शास्त्रको कुरा श्रवण गर्न चाहन्छु, जसबाट यी सतशास्त्रहरूबाट जीवनमा के पाइन्छ अरे? येनाहं धर्मशास्त्रं तु श्रुत्वा गच्छे परां गतिं यथागतो मम पिता श्रुत्वा वै भारतं पुरा। पुरा प्राचीन समयमा मम पिता भनेको मेरा बाबा, भारतम श्रुत्वा भनेको महाभारतको त्यो दिव्य कथालाई श्रवण गरेर जुन दिव्य गति उहाँले प्राप्त गर्नुभएको थियो, अहमपि भनेको म पनि त्यस्तै सुन्दर धर्मयुक्त आख्यानहरूलाई सुनेर, उपाख्यानलाई सुनेर यो मानव जीवन पाएको सफलता चाहन्छु। किन? मानव जीवन भनेको सिँढी हो अरे नर्क र स्वर्गको। यदि सदुपयोग गर्यो भने देव दुर्लभ हो यो। सुर दुर्लभ सदग्रन्थन गावा भन्छ यो मनुष्य शरीरलाई। तर यही शरीरको यदि दुरुपयोग भइदियो भने त्योभन्दा गए गुज्रेको अरू केही होइन भन्छ। जस्तो करेन्ट, बिजुली यदि सदुपयोग भइदियो भने त पंखा चल्छन्, बत्ती बल्छ, होइन? तर बाई चान्स हात त्यहाँ परिदियो भने जिन्दगी अर्कैतिर चल्छ, होइन? एकपल्ट भनिदिनुहोस् त राधे राधे। चिज त राम्रो हो, तर यदि सदुपयोग भयो भने, जस्तो मोबाइल चिज त राम्रो हो यदि सदुपयोग हुने हो भने, नराम्रो त होइन। तर यसैको दुरुपयोग भएर ब्ल्याकमेलिङ आदि आदि धेरै नराम्रा पाटा पनि त छन् नि त। यसका प्रयोग गर्नेमा भर पर्छ कि उसले कुन हिसाबले प्रयोग गर्दैछ। हो त्यस्तै श्री शतानिक भन्नुहुन्छ, म पनि समयको सदुपयोग गरेर हजुरहरूद्वारा सतशास्त्रको श्रवण गरेर यो पाएको मानव तनलाई धन्य र सफल बनाउन चाहन्छु। व्यास शिष्यहरूद्वारा श्री शतानिकलाई व्यासजी समक्ष पठाइयो। व्यासजीले अब अनुमति दिनुभयो आफ्ना प्रिय शिष्यलाई कि मेरो शिष्य सुमन्तु, उनलाई मेरो अनुमति छ, जसले तिमीलाई जो इच्छा तिम्रो छ तदनुसारको शास्त्रका कथा सुनाउनेछन्। किन यो भिडमा कुनै पनि यस्ता मेरा शिष्य छैनन् जो जसमा अपरिपक्वता भएका हुन्, एक से बढकर एक। र त्यसमा पनि यति बेला चयन गर्नुभयो श्री वेद व्यासजीले सुमन्तु। यथा वै सम्पायनेन पुरा प्रोक्तं पितुस्तव महाभारतमाख्यानं ब्रह्महत्या व्यपोहनम्। सुमन्तुले भन्नुभयो ल ठिकै छ नि त, म हजुरलाई महाभारतको कथा सुनाउँछु, जसको कथा सुन्नाले मात्रै पनि ब्रह्महत्या जस्तो अपराध पनि नाश भएर जान्छ। ब्रह्महत्या व्यपोहनम, जसलाई महापापमा गनिन्छ। पञ्च महापापमा पहिलो महापापी पर्छ ब्रह्म हत्यारा, हैन? ब्रह्म हे महारी च। दोस्रो नम्बरको महापापमा पर्छ सुवर्णको चोरी गर्ने, है। पहिलो नम्बर पर्छ ब्रह्म हत्या भनेको बुझ्नुहुन्छ, आचरणयुक्त ब्रह्मनिष्ठ व्यक्तिको हत्या गरिनु जसलाई ब्रह्म हत्या भनिन्छ। अब आजभोलि त अब त्यो पनि गाह्रो गाह्रै छ, किन जसरी शास्त्रले आचरण नियम बताइएका छन् त्यो व्यक्ति सबैमा ती परिपूर्णता पक्कै पनि छैनन्। शास्त्रले भन्छ अब काँधमा जनेऊ देखियो भने त्यो ब्राह्मण रहेछ भन्ने प्रमाण हुन्छ अरे कलियुगमा, त्यतिसम्म भइदिए चाहिँ हुन्थ्यो भन्छ शास्त्रले। अब के भन्नु, हैन? तर ब्राह्मणका पहिचान यहीँ अगाडि गएर ब्राह्मणको पहिचान के हो, क्षत्रिय, वैश्य, शूद्र चारै वर्णका पहिचानहरू पनि यही भविष्य पुराणले यहाँ स्पष्ट गरेको छ। श्री ती जो राजा थिए शतानी, उहाँले भन्नुभयो होइन होइन, महाभारत त मैले पिताकै काखमा बसेर सुनेको, अरू अरू कुनै विषय सुनाउनुहोस् न, के चाहनुहुन्छ त? सुमन्तुले भन्नुभयो किमिच्छसि महाबाहो श्रोतुं यत्त्वां ब्रवीमि वहि भारतादि कथानां तु यासु धर्मादयस्थिता। तिमी चाहन्छौ के त सुन्न, हे महाबाहो, हे पराक्रमी? महाभारत जस्तो कथा तिमीले सुनिसके भन्दैछौ, अरू के सुन्छौ? शतानिकले भन्नुहुन्छ, मतानि कानि विप्रेन्द्र धर्मशास्त्राणि सुव्रत यानि श्रुत्वा नरो विप्रो मुच्यते सर्वकिल्बिषै। हे विप्रेन्द्र, यस्ता कति अरू धर्मशास्त्रहरू छन् जसलाई सुनेर व्यक्तिहरू पापबाट मुक्त हुन सक्छ। सुमन्तुले भन्नुभयो, हेर्नुहोस् राजन, श्रूयन्तां धर्मशास्त्राणि मनुर्विष्णुर्यमोऽङ्गिरः वसिष्ठदक्ष संवर्त सातातप पराशर। अब धेरै महात्मा महापुरुषहरूले आफ्नो आफ्नो मतानुसार धर्मशास्त्रहरूलाई व्याख्या गर्नुभएको छ, प्रकट गर्नुभएको छ। जस्तै मनु, विष्णु, यम, अङ्गिरा, वशिष्ठ, दक्ष आदि आदि धेरै महापुरुषहरूद्वारा विविध शास्त्रहरूको चर्चा गरिएको छ। श्री शतानिकले भन्नुभयो, हेर्नुहोस्, हजुरहरूले जुन जुन धर्मशास्त्रहरूको चर्चा गर्नुभयो नि, लगभग मैले मेरो यो छोटो समयमा धेरै कुराहरू भन्न चाहिँ त्यसरी अभिमानमा आएर भन्नु नहुने हो, किन कुनै पनि यी शास्त्रीय कुराहरू भनेका त यस्ता भनिन्छन्, जति सुन्यो त्यति सुनौ सुनौ लाग्ने हुनुपर्छ नि त। त्यस्तो हुन्छ कि जस्तो हामी पुराण दोहोऱ्याएर सुन्छौँ पनि, तर यस्तो हामीहरूलाई फिल हुँदैन कि हामीहरूले पहिले सुनिसकेको पुरानो भयो, त्यति त्यो प्रति रुचि नहुनु, त्यस्तो हुन्छ त? यदि साँचो मन लगाएर सुनेको छ भने त जति सुन्यो त्यति सुनौ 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 पो लाग्छ त, होइन त? सुनेर अगाउने होइन, सुनेर भोक जगाउने काम गर्छ। यी पौराणिक कथाहरू भनेका त यस्ता मिठा मिठा छन् नि त। तर पनि शतानिकले भन्नुभयो, होइन, धेरै धर्मशास्त्रहरू प्राय मैले सुनिसकेको छु, तर यति बेला अब जम्मा चार प्रकारको वर्ण भनिन्छ, ब्राह्मण, क्षत्रिय, वैश्य, शूद्र। तर बिचरा त्यो निम्न वर्गको जो शूद्रहरू हुन्छन् उनीहरूलाई काहीँ पनि प्राथमिकताको साथमा उनीहरूले गर्ने कर्तव्यहरूको त्यति धेरै चर्चा मैले सुन्न पाएको छैन। त्यसो हुनाले म यति बेला कुन धर्मशास्त्रले उनीहरूलाई अलिकति धेरै माथि उठाएर चर्चा गरिएको छ, उनीहरूका कर्म कर्तव्यलाई जागृत गराएको छ, म त्यो धर्मयुक्त आख्यान चाहिँ सुन्न चाहन्छु। प्राय 18 महापुराण अनि जसमा भगवान राघवेन्द्र प्रभुको चर्चा गरिएको छ रामायण, अन्यन्य जस्तो 18 महापुराणका नाम लिनुभयो, ब्रह्म महापुराण, रुद्र महापुराण, रुद्रलाई जस्तो शिव भनिन्छ, त्यस्तै गरेर पद्म महापुराण, विष्णु महापुराण, भागवत महापुराण, नारदीय महापुराण, मार्कण्डेय, अग्नि, भविष्य, ब्रह्मवैवर्त, लिङ्ग, वराह, स्कन्द, कुर्म, मत्स्य, गरुड, ब्रह्माण्ड आदि यी 18 महापुराणहरू छन्। यी नाम सुन्ने बित्तिकै शतानिकले भन्नुभयो, ओहो लु गुरुदेव, यहाँ एउटा साह्रै मिठो नाम सुने मैले, कस्तो के नाम भन्दा भारतम तु श्रुतम विप्र तातस्याङ्क गतेन तु रामस्य चरितं चापि श्रुतं ब्रह्मन् समन्तत पुराणानि च विप्रेन्द्र भविष्यं न तु सुव्रत पुराणं वद विप्रेन्द्र भविष्यं कौतुकं हि मे। तात अङ्कगतेन भारतम श्रुतम।
भनेको बाबाको काखमै बसेर महाभारतको मैले कथा सुने। त्यस्तै गरेर रामस्य चरितम च अपि श्रुतम, मैले रामको चरित्र पनि सुने। इदानीम यति बेला हे विप्रेन्द्र भविष्यम पुराणम वद, म सुन्न चाहन्छु हजुरका श्रीमुखबाट कि भविष्य महापुराणभित्र रहेका चरित्रहरूले के सिकाउँछन्, के सुनाउँछन्। सुमन्तुले भन्नुभयो, साह्रै राम्रो कुरा उठाउनु भयो राजन। साधु साधु महाबाहो साधु पृष्ठोऽस्मि मानद, शृणु मे वदतो राजन पुराणो नवमं मह। साधु पृष्ठं, साह्रै साधु भनेको राम्रो राम्रो कुरा उठाउनु भयो हजुरले। यो भविष्य महापुराण भनेको 18 महापुराणहरूको सङ्ख्यात्मक तुलनात्मक हिसाबले हेर्ने हो भने यिनको नम्बर लाग्दो रहेछ 9 नम्बर है। यहाँ भन्नुहुन्छ पुराणम नवमम महत्, महत् भनेको यो विशाल छ है। यत श्रुत्वा सर्व पापेभ्यः मुच्यते मानवो नृप। हे राजन, यत श्रुत्वा, जुन भविष्य महापुराणलाई जसले जीवनमा एकपल्ट सुन्यो भने सम्पूर्ण पापबाट मुक्त भएर जाने रहेछ। अश्वमेध फलम प्राप्य गच्छेद भानौ न संशयः। न संशय, यसमा कुनै प्रकारको संशय छैन, शङ्का छैन कि जीवनमा जसले एकपल्ट भविष्य महापुराण मन चित्त लगाएर सुन्यो र यो भित्रका विषयवस्तुहरूलाई हृदयङ्गम गर्यो, केही न केही आफ्नो जीवनमा चरितार्थ व्यवहारमा गर्ने कोसिस मात्रै गर्यो भने पनि अश्वमेध फलम प्राप्य, जो चाहिँ अहिलेको समयमा सम्भव छैन। उस्तै पर्दा वर्षमा यसो एउटा सत्यनारायणको पूजा घरमा लाउन पाइयो भने भाग्य हैन। एकपल्ट भन्नु त राधे राधे। अश्वमेध यज्ञ भनेको त आजभोलि उही पुराण कथाहरूमा सुन्नमा मात्रै आउँछ नि त, कहीँ कसैले गरेको देखिया छ? सम्भव छ? छैन हजुर। तर त्यो व्यक्ति जसले मनचित्त लगाएर भविष्य महापुराण सुन्यो जीवनमा एकपल्ट, उसले त्यो अश्वमेध यज्ञ गरे भन्दा धेरै पुण्य पाउँदो रहेछ। अनि यहाँ भन्नुहुन्छ गच्छेत भानौ न संशयः, यसमा कुनै प्रकारको संशय शङ्का छैन कि उसलाई मुक्तिमा कसैले बाधा गरिदियोस्, सहजतापूर्वक त्यो व्यक्ति मुक्त भएर जाँदो रहेछ। यो कसले सुनायो सबैभन्दा पहिला? भविष्य पुराणको प्रथम वक्ता को होला? इदं तु ब्रह्मणा प्रोक्तं धर्मशास्त्र मनुत्तमम्। अलि बिस्तारै जाउँ होला। विदुषा ब्राह्मणेनेदं मध्येतव्यं प्रयत्नतः। सबैभन्दा पहिला इदं तु ब्रह्मणा प्रोक्तम धर्मशास्त्रम अनुत्तमम, यो उत्तम धर्म ग्रन्थको सबैभन्दा पहिला वाचन गरेको रहेछ ब्रह्माले। कसले? कसले अरे? यतै छौँ तर ज्ञानी भएर सुन्दैछौँ, बोल्दैनौँ होइन? एकपल्ट भन्नुहोस् त राधे राधे। ब्रह्माले है। शिष्यभ्यश्चैव वक्तव्यं चातुर्वर्णेभ्य एव हि अध्येतव्यं न चान्येन ब्राह्मणं क्षत्रियं विना। तर यहाँ के चाहिँ भनिदिनु भयो भने भरिसके भविष्य महापुराणको वक्ता ब्राह्मण अथवा क्षत्रियमा मात्रै रहोस् है, अरूले चाहिँ सुन्ने अधिकार छ भनिदिनु भयो।
सुन्नमा चाहिँ पाइयो अरे, सुन्नै नहुने चाहिँ होइन। देवार्चां पुरत कृत्वा ब्राह्मणैश्च नृपोत्तम श्रोतव्यमेव शूद्रैश्च तथान्यैश्च द्विजातिभिः। सबैभन्दा पहिला श्रेष्ठ पुरुषहरूको पूजन गर्ने अरे, उहाँहरूलाई सम्मान गर्ने अरे, विशेष गरेर गुरुजनहरूलाई। अनि सम्मानित स्थानमा उहाँहरूलाई राखेर उहाँहरूबाट श्रद्धा र भक्तिपूर्वक बसेर यो शास्त्रको, सतशास्त्रको श्रवण गर्ने अरे। तर त्यसमा पनि सुन्न बसिसके पछाडि भन्नुहुन्छ सबैभन्दा पहिला पात्र शुद्ध चाहियो अरे नि त। वस्तु त बहुमूल्य छ, अमूल्य छ, तर पात्र चाहिँ बिकामे परिदियो भने त्यो वस्तु बिग्रिन्छ नि त, हैन? मान्नुहोस् गाईको दुध अमृत भन्छ, तर दूषित पात्रमा परिदियो भने त्यो दुध फाट्छ नि, हैन? उपभोग योग्य भइदिँदैन। त्यसो हुनाले भन्नुहुन्छ यहाँ पहिला आफ्नो आचरण स्वच्छ र शुद्ध बनाउने। कुनै पनि धर्म ग्रन्थहरू हामी सुन्नुभन्दा पहिला पात्रता आफूमा ल्याउने, सत्पात्र शास्त्रको आफू बनिने। किन? आचार प्रथमो धर्म। सबैभन्दा पहिला ठुलो धर्म भनेको, आज धर्ममा वाद विवाद भएका छन् नि, तर मात्रै देखावटी धर्म, जो वास्तविक जो धर्म हुनुपर्ने हो छ त कतै? पहिलो कुरा त आचार प्रथमो धर्म भन्छ। आफ्नो आचरण ठिक राख्नु चाहिँ पहिलो धर्म हो। शास्त्रले जुन कुरा हामीहरूलाई खानु भनेको छ त्यो खाने, जुन नखानु भनेको छ त्यो नखाने। शास्त्रले जति बेला सुत्नु भन्छ त्यति बेला सुत्ने, शास्त्रले जति बेला उठ्नु भनेको छ त्यति बेला उठ्ने। शास्त्रले अरू अरू के के धेरै कुरा हराएको छ नि त हामीहरूलाई, अरू धेरै पर जानै पर्दैन। एउटा साधारण देखिने सानो पुस्तक हुन्छ गीता, त्यो अनुसारको पनि जिन्दगी चलाउन पाइयो भने जिन्दगी सफल है। बाहिरी रूपमा त हामी धेरै कुराहरू गर्छौँ, तर शास्त्रले भनेको कुरा, जस्तो शास्त्रलाई त बडा मान्छौँ हैन, फुलपाती चढाउँछौँ, अगरबत्ती बाती गर्छौँ, आरती गर्छौँ, सबै कुरा गर्छौँ, तर शास्त्रलाई मात्रै मानेर हुन्छ कि शास्त्रको पनि मानेको राम्रो भन्नु त? जस्तो मान्नुहोस् तपाईँलाई कसैले भन्यो दिदी, काकी, भाउजू, बहिनी अथवा जे सम्बोधन यथायोग्य, म तपाईँलाई चाहिँ साह्रै मान्छु। उदाहरण हाम्रै एउटा कोही सन्तानलाई लिउँ, उसले भन्यो आमा म तपाईँलाई एकदम मान्छु, तपाईँको पूजा गर्छु, तपाईँको आरती गर्छु, तपाईँलाई ढोग्छु, तर तपाईँले भनेको चाहिँ एउटै पनि मान्दिनँ। तपाईँलाई मान्छु, तपाईँले भनेको त्यो काम लाग्ने हो होला भन्नुहोस् त, काम लाग्ने होला? आवाजै हरायो त हौ। अब ऐना हेरौँ, कसैलाई केही नभनौँ है, ऐना मात्रै हेरौँ, कहाँनेरि छौँ हामी? हामी पनि बा त्यतै पो छौँ कि? शास्त्रलाई त खुब मान्दैछौँ, तर आफ्नो रियल जिन्दगीमा के शास्त्रले भनेको मान्दैछौँ? ऐना हेरौँ, भोलिका दिनदेखि कोसिस गरौँ, कोसिस गरौँ, केही न केही त आउँछ। अभ्यास गरियो भने नि केही न केही चाहिँ आउँछ। एकैचोटि सबै नहोला अरे, हैन? धेरै परिधिभित्र बाँधिएर त्यो पनि जिन्दगी अलिकति अप्ठ्यारो पनि हुन्छ। बल्ल बल्ल पाएको जिन्दगी हो, बेला बेला रमाउनु हाँस्नु पनि पर्छ। तर बेकारका ती बकवासमै रमाएर समय चाहिँ त्यतै मात्रै खर्च गरेर अनि सदुपयोग चाहिँ हामीबाट जिन्दगी बितेपछि पनि भइदिएन भने त काम लाग्यो त। त्यसो हुनाले आचाराद्विच्युतो विप्रो न वेद फलमश्नुते आचारेण च संयुक्त सम्पूर्ण फलभाक् स्मृत। यदि आचरणमा रह्यो ब्राह्मणले भने सबै कुरा पाउँछ अरे। यहाँ त अब प्रतिनिधि पात्रको रूपमा शब्द उच्चारण गर्नुभएको छ ब्राह्मण। यसमा हामीहरूले अन्य शब्द जोड्न सक्छौँ, ब्राह्मण, क्षत्रिय, वैश्य, शूद्र, हैन त, XYZ भन्छ नि, हैन। जो व्यक्ति आफ्नो आचरणमा रह्यो जीवन उसको सफल भयो। तर जो व्यक्तिको आचरणै ठिक छैन अनि शान्ति मात्रै चाहन्छ, पानी छ्यापौँ छ्यापौँ गुरुजी यता भन्दै, हैन, बाहिरको पानी छेपाइले के गर्नु हजुर, भित्रभित्रै आगो बलेको छ भने एकपल्ट भनिदिनुहोस् न राधे राधे। बाहिरी बाहिरी देखावटी हो यो त, हैन, एकछिनको तामझाम हो। मुख्यतः भित्र स्वच्छ हुनु पर्यो नि त, हैन, भित्रबाट आचरणयुक्त जिन्दगी हुनु पर्यो, अनुशासनयुक्त जिन्दगी हुनु पर्यो। ठाउँमा समयमा छुट पनि दिएको छ शास्त्रले। एवं आचाररतो दृष्ट्वा धर्मस्य मुनयो गतिं सर्वस्य तपसो मूलम आचारम जगृहु परम। धर्मको मूल भाग भनेकै यही आचरण रहेछ जीवनमा। अन्ये च मानवा राजन् आचारं संश्रिता सदा एवं अस्मिन् पुराणे तु आचारस्य तु कीर्तनम्। विशेष गरेर यो पुराणले त्यही आचरणलाई सिकाएको छ। हामीहरूले जीवनमा अपनाउनु पर्ने आचरण के हो जसले कमसे कम पनि हाम्रो यो मानव जीवन सफल होस्, धन्य होस्। हो, हुन त भगवान ब्रह्माले यो भविष्य महापुराण सबैभन्दा पहिला भगवान श्री भोलेनाथ शङ्करजीलाई दिनुभएको रहेछ। अनि भगवान शङ्करले यही पावन चरित्र भगवान नारायण विष्णुलाई दिएको रहेछ। अनि भगवान श्री विष्णुले देवर्षि नारदलाई यो दिव्य ग्रन्थ दिएको रहेछ। नारदले देवराज इन्द्रलाई यो दिएको रहेछ। अनि इन्द्रले महात्मा पराशरलाई यो सद्ग्रन्थ प्रदान गर्नुभएको रहेछ। पराशर ऋषिद्वारा श्री वेदव्यासले यो ग्रन्थ प्राप्त गर्नुभएको रहेछ। अनि उहाँद्वारा नै ती व्यास शिष्य भन्नुहुन्छ, यो मैले श्री सद्गुरु वेदव्यासजीद्वारा प्राप्त गरेको यो सद्ग्रन्थ हो। एवं परम्परा प्राप्त पुराणम् इदमुत्तमम् शृणु त्वमपि राजेन्द्र मत्सकाशात् परं हितम्। यहाँ कतै काहीँबाट मिलावटीपना छैन। एवं परम्परा प्राप्त, यानि कि गुरु शिष्यको परम्पराबाट यहाँसम्म आएको यो ग्रन्थ हो। जो ब्रह्माले श्रवण गराउनु भयो त्यही शङ्करले श्रवण गराउनु भयो, त्यही नारायणले श्रवण गराउनु भयो, त्यही इन्द्रले श्रवण गराउनु भयो, त्यही नारदले श्रवण गराउनु भयो, त्यही पराशरले श्रवण गराउनु भयो, त्यही व्यासले श्रवण गराउनु भयो, त्यही चिज म यहाँ श्रवण गराउँदैछु। यसमा मुख्य रूपले श्लोक सङ्ख्या कति छन् त भन्ने कुरामा भन्नुहुन्छ, द्वादशैव सहस्राणि प्रोक्तानीय मनीषिभिः। मनीषी भनेको विद्वानहरूले श्री भविष्य महापुराणमा कति श्लोकहरू छन् भन्दाखेरि 12,000 श्लोकको चर्चा गर्नुभएको छ। तर अगाडि गएर भनिन्छ, जसरी स्कन्द महापुराणमा थपिएर धेरै सङ्ख्या श्लोकको भए जस्तै भविष्य महापुराणमा पनि अगाडि गएर भविष्यम एतत् ऋषिणा लक्षार्धम संख्यकाकृतम। लक्ष्य भनिन्छ लाखलाई, तस्य अर्ध भनिन्छ लाखको आदि कति?
कति हुन्छ लाखको आधी? 50,000, हैन? त्यति श्लोक चाहिँ भविष्य महापुराणमा हुन सक्छन् है भन्नुहुन्छ। हुन चाहिँ प्रामाणिक परम्पराबाट प्राप्त श्लोक भनेका चाहिँ 12,000 हुन्, तर अब त्यसमा विस्तृत विस्तार गर्दै जाँदा भोलि गएर त्यो पनि सम्भव हुन्छ। शृणुष्वेदं महाबाहो पुराणं पञ्चलक्षणम् यत् श्रुत्वा मुच्यते राजन् पुरुषो ब्रह्महत्यया। श्री भविष्य महापुराणमा पञ्चलक्षणानि भन्नुभयो। अब कुनै पुराणमा 5 लक्षण हुन्छन्, कुनै महापुराणमा 10 लक्षण हुन्छन् है। भविष्य महापुराणमा भन्नुहुन्छ पञ्चलक्षणम, 5 लक्षण के के रहेछन् भन्दाखेरि भन्नुहुन्छ प्रथमं कथ्यते ब्राह्मम। पहिला जस्तो हजुरहरूलाई अब बुझाउन सजिलो हुन्छ, भागवतमा स्कन्ध र अध्यायहरू हुन्छन् नि, यो भविष्य महापुराणमा पर्व हुन्छ है। जस्तो 12वटा स्कन्ध भने जस्तो यहाँ 5वटा पर्व। पहिलो पर्व जहाँ अहिले हजुर हामी श्रवण गर्दैछौँ, सुन्दैछौँ, यसलाई नाम दिएको छ ब्राह्म पर्व। के पर्व? ब्राह्म पर्व। त्यस्तै गरेर द्वितीयम, दोस्रो पर्व वैष्णवं स्मृतम। दोस्रो पर्व भनेको विष्णु पर्व। तेस्रो तृतीयं शैवमाख्यातम्, चतुर्थं त्वाष्ट्रमुच्यते, पञ्चमं प्रतिसर्गाख्यं सर्वलोकैषु पूजितम्। तेस्रो शैव पर्व, चतुर्थ त्वाष्ट्र पर्व अनि पञ्चम प्रतिसर्गाख्यम, प्रतिसर्ग नामले भनिएको छ, चर्चा गरिएको छ। यी 5 पर्वयुक्त यो सुन्दर ग्रन्थ, सद्ग्रन्थ श्री भविष्य महापुराण। आदिकालमा, सृष्टिको आदिकालमा जुन जगदीश्वरले यो विश्व ब्रह्माण्ड उत्पत्ति गराउनुभयो, जसलाई नारायण पनि भनेर भनिन्छ, जसलाई ब्रह्म पनि भनेर भनिन्छ भन्नुहुन्छ यहाँ, उहाँद्वारा जब एकोहम बहुश्याम यो संकल्प मनमा लिनुभयो, उहाँले विश्व ब्रह्माण्डको उत्पत्ति गर्ने सोच गर्नुभयो। अण्डलाई दुई भागमा विभाजन गरिदिनु भयो अरे आदि आकाश आदि धरती बनाउनु भयो। पश्चात महत्तश्चाप्यहंकारं तस्माच्च त्रिगुणापि त्रिगुणा अतिसूक्ष्मस्तु बुद्धिगम्या हि भारत। अन्तर्व्योमदिशश्चाष्टौ वारुणौ स्थानमेव हि ऊर्ध्वं महान् गतो राजन् समन्तात् लोकभूतये। भगवान नारायणले जब दुई विभागमा त्यो अण्डलाई गरिदिनु भयो, तत्पश्चात आठैवटा दिशाहरू कल्पना गर्नुभयो र त्यही स्थानमा, यानि कि यही भूलोकमा, धरतीमा, अनि त्यही परमात्माले ऊर्ध्वगत भएर लोक कल्याणार्थ यी सबै चिजवस्तुहरूको निर्माण गर्नुभयो, जसमा सबैभन्दा पहिले प्रकट भएको तत्त्वलाई भनिन्छ महत्तत्व।
कुन तत्व अरे? हो त्यही जो अघि गुरुजीले भन्नुभयो नि, सजिलो हुन्छ नि त, महत्तत्व। महत्तत्वबाट त्रिविध अहंकार भनिन्छ, सत्व, रज, तम, जो हामीहरूले तीन गुण भन्ने सुन्छौँ नि, महत्तत्वबाट उत्पन्न भएका यी तीन गुणहरू जो चाहिँ अति सूक्ष्म छन्। यी तिनै गुणहरू आँखाले देख्न सकिँदैन, केवल अनुभूति बुद्धिले गर्न सकिन्छ भन्नुहुन्छ। त्रिगुणा अति सूक्ष्मास्तु, अति धेरै सूक्ष्म भएर बसेका छन्। बुद्धिगम्य हे भारत, हे भरतनन्दन, केवल बुद्धिले ती तीन गुणहरूलाई अनुभव गर्न सकिन्छ, पक्रिन सकिन्छ, न कि यी बाहिरी आँखाले ती तीन गुणहरूलाई हामीहरूले देख्न सक्दैनौँ भन्नुहुन्छ। यिनै तीन गुणहरूको समूहद्वारा नै यो विश्व ब्रह्माण्ड व्याप्त छ। विश्व ब्रह्माण्डमा यिनै तीन गुण नै मिश्रित भएर बसेका छन्। जस्तो हजुर हामीले लगाएको यी कपडा, हामी कपडा देख्छौँ, तर यो कपडामा केलाएर हेर्ने हो भने सूत्र भन्छ, सानो मसिनो धागो, हैन त? धागाले बुनेको कपडा, कपडा देखिन्छ, धागो देखिन्छ त यसमा? काहीँ देखियो भने पनि चिटिक्क पार्छौँ हामी, हैन त? अनि लगाउँछौँ नि। तर भित्री रूपमा हेर्ने हो भने यो सबै के हो? धागो हो। त्यस्तै दुनियाँ व्याप्त छ त्रिगुणले, तर देखिँदैन। तर केलाउँदै जाने भने या त सत्वगुण, या त रजोगुण, या त तमोगुण। यो सावात्मा परस्तात कल्पादौ सृजते तनुं प्रजनस्य महाबाहो सिसृक्षोर्विविधा प्रजा। जसले बिस्तारै क्रमिक क्रमिक रूपमा इन्द्रियहरूको उत्पत्ति गर्यो, इन्द्रियका अधिष्ठात्री देवताहरूको उत्पत्ति गर्यो, दिन रात बनायो, पञ्चमहाभूत बनायो, पञ्च तन्मात्राहरू बनायो। पञ्चमहाभूत भनेको पृथ्वी, जल, तेज, वायु, आकाश क्रमशः भनिएका छन्। अनि पञ्च तन्मात्रा भनेको शब्द, स्पर्श, रूप, रस, गन्ध भनेर भनिन्छ। त्यही त्यो जगत रचयिता जसलाई ब्रह्म पनि भनेर भनिन्छ, परमात्मा पनि भनेर भनिन्छ, ईश्वर भनेर पनि संज्ञा नामले चिनिन्छ। तिनै ब्रह्मका इच्छाद्वारा चार वर्णको सृजन भयो भनेर भनिन्छ। ब्रह्मा क्षत्रम तथा चोभो वैश्य शूद्रो नृपोत्तम मुखानि यानि चत्वारि तेभ्यो वेदा विनिसृताः। उहाँबाट ब्रह्माका चतुरानन चारै मुखबाट चारवटा वेद प्रकट भए भनेर यहाँ भन्नुहुन्छ। अनि ब्रह्म क्षत्रम तथा चोभो वैश्य शूद्रो नृपोत्तम, हे नृपोत्तम, हे राजन श्रेष्ठ, तिनै ब्रह्माका मुखबाट ब्राह्मण अनि भुजाहरूबाट क्षत्रिय, जस्तो वेदले पनि यसलाई प्रतिपादित गरेको विषय हो यो। ब्राह्मणोस्य मुखमासीद बाहु राजन्यः कृत ऊरु तदस्य जद्वैश्यः पदभ्यां शूद्रो अजायत। एक एक मुखबाट एक एक वेद प्रकट भए भनेर यहाँ भन्नुहुन्छ, जसलाई चार वेद भनेर हामीहरूले जान्दछौँ। ऋग्वेद संहिता तात वसिष्ठेन महात्मना पूर्वान् मुखान् महाबाहो दक्षिणा चापि वै शृणु। ब्रह्माजीको पूर्वपट्टिका मुखबाट वशिष्ठले ऋग्वेदको प्राप्ति गर्नुभएको रहेछ है। ब्रह्माजीको पूर्वपट्टिका मुखबाट वशिष्ठ नाम गरेका महापुरुषले, महात्माले कुन वेद पाउनुभयो? ऋग्वेद। अब त्यस्तै गरेर भन्नुहुन्छ दक्षिणपट्टि।
हुन त हजुरहरूले जो कर्मकाण्ड गराउनुहुन्छ घरमा समय समयमा पूजा गराउनुहुन्छ, उहाँहरूलाई थाहा हुनुपर्छ, थाहा हुन्छ पनि कि कुन दिशामा कुन वेदको पूजन गरिन्छ, हैन? कि याद गर्नु भएको छैन? गुरुजीले घरमा आएर पूजन गर्दै गरेको बेलामा ध्यान दिएर सुन्नुहोला, धेरै कुरा त्यहाँ स्पष्ट बुझिन्छ है। पूर्व भागमा आज पनि ऋग्वेदको पूजा गरिन्छ। यज्ञ मण्डप जो बनाएका हुन्छौँ हामीहरूले, त्यसमा पूर्वमा ऋग्वेदलाई स्थान दिएका हुन्छौँ। किन रहेछ भन्दाखेरि ब्रह्माजीको पूर्वपट्टिको मुखबाट ऋग्वेदको प्राकट्य भएको रहेछ। यजुर्वेद दक्षिणे भन्नुभयो। यजुर्वेदो महाराज याज्ञवल्क्येन वै सह सामाने पश्चिमा ताता गौतमश्च महान ऋषि। दक्षिणपट्टिका ब्रह्माजीका मुखबाट याज्ञवल्क्य नाम गरेका ऋषिले यजुर्वेद पाउनु भएको रहेछ। त्यस्तै गरेर पश्चिम मुखबाट महात्मा गौतमले पश्चिमे सामवेदाय नमः भनेर पूजन गरिन्छ। सामवेदको प्राप्ति गर्नुभएको रहेछ गौतम ऋषिले। अनि त्यस्तै गरेर उत्तरपट्टिका मुखबाट श्री शौनक ऋषिले चाहिँ अथर्ववेदलाई प्राप्त गर्नुभएको रहेछ। यसरी ब्रह्माजीका चार मुखबाट चार वेदहरू ऋषिमुनिहरूले प्राप्त गर्नुभयो। हे भरत श्रेष्ठ, त्यति बेला ब्रह्माजीको पाँचौं शिर पनि थियो। यहाँ भन्नुहुन्छ चतुरानन मात्रै होइन ब्रह्मालाई जस्तो शिव महापुराणले पनि प्रतिपादन गरेको छ यो कि ब्रह्मा पञ्चानन हुनुहुन्थ्यो, हैन, पाँचवटा शिर थिए त्यति बेला। अब शिव महापुराणको अनुसार कि ज्योतिर्मय शिवलिङ्गको आदि र अन्त्य पत्तो लगाउन ब्रह्मा र विष्णु जानुभयो, त्यति बेला ब्रह्माजीको पाँचौं शिरले झुट बोल्यो, हैन त, म एकदम आदि भागमा पुगेर आएँ भनेर। अनि भोलेनाथले त्यो शिर छेदन गरिदिनु भयो भन्ने कुरा छ। तर यहाँ त्यो कुरा गर्नु भएको छैन। पुराण र इतिहास जति पनि छन् यी ब्रह्माजीका पाँचौं मुखबाट प्रकट भएका रहेछन्। यत्तन्मुखं महाबाहु पञ्चमं लोकविश्रुतम अष्टादश पुराणानि स इतिहासानि भारतः। स इतिहासानि अष्टादश पुराणानि, इतिहास सहित 18 महापुराणहरूको उत्पत्ति ब्रह्माजीको पञ्चम मुखबाट प्रकट भएको रहेछ। ततः स भगवान् देव द्विधा देहमकारय द्विधा कृत्वात्मनो देहं अर्धेन पुरुषो भव। तत्पश्चात गएर आफ्ना शरीरलाई दुई भागमा विभाजन गरिदिनु भयो ब्रह्मदेवले। अर्धेन पुरुषो भव, आधीबाट पुरुषमा परिणत हुनुभयो, अनि अर्धेन नारीं तस्याच, त्यही स्वरूपको आधी भागबाट नारीको प्राकट्य भयो। शरीरलाई पुरुष भन्छ, शक्तिलाई नारी भन्छ। हाम्रो जो शरीर चलेको छ नि, यहाँ पनि दुईटै छ। उही हामी लिङ्गभेदले पो यो पुरुष रहेछ यो नारी रहेछ भन्छौँ, तर प्रत्येक नारीमा पनि पुरुष छ र प्रत्येक पुरुषमा पनि नारी छ। दुईटा जबसम्म मिल्दैन तबसम्म त चल्दै चल्दैन। मात्रै पुरुषले पनि काम काट्दैन, मात्रै नारीले पनि काम काट्दैन। बिजुलीले मात्रै पनि शीतल गराउँदैन, यो पङ्खाले मात्रै पनि शीतल गराउँदैन। दुईटा संयोग हुनु पर्यो नि, अनि मात्रै हावा फ्याँक्छ। हो त्यस्तै शरीर जसलाई पुरुष भनिन्छ, अनि त्यो शरीरलाई सञ्चालन गर्ने जो शक्ति त्यसलाई नारी भनिन्छ। त्यही ब्रह्माजीको शरीरबाट प्रकट भएको यो दुईटा विभक्त स्वरूप। अनि तत्पश्चात सचकार तपो राजन सिसृक्षुर्विविधा प्रजा पतिन प्रजानाम असृजन महर्षिन्नादितो दशः। पश्चात उहाँले धेरै तपस्या गरेर अनेक सृष्टि गर्नुभयो भने जसमध्ये प्रजापतिहरूको सृष्टि भन्नुहुन्छ। तिनीहरूमध्ये नारदं च भृगुं तात कं प्रचेतसमेव हि पुलहं क्रतु पुलस्त्यं च अत्रिमङ्गिरसं तथा। अब यो सृष्टि थोरै फेरि पुराण भिन्न छ है। जस्तो भागवतमा ब्रह्माजीका 10 अङ्गबाट यी 10 सन्तानको उत्पत्ति भएको भनिएको छ भने यहाँ त्यो सृष्टि चाहिँ थोरै फरक चर्चा गरिएको छ। नारद, भृगु, प्रचेता, पुलह, क्रतु, पुलस्त्य, अत्रि, अङ्गिरा, मरीचि, यिनीहरूको सृष्टि उहाँले गर्नुभयो। पश्चात गएर कृमि, कीट, पतङ्गांश, युकाली, क्षणमत कुणान सर्वं च दंशमशकं स्थावरं च पृथक विधाम, स्थावर जङ्गम विविध प्रकारको सृष्टि, कीट पतङ्गहरूको सृष्टि, मनुष्य किन्नरहरूको सृष्टि, वराह पक्षी, अश्व, हस्ती, पशु, मृग, सर्प यी आदि सृष्टि ब्रह्माजीले पछि गएर गर्नुभयो भनिन्छ। तर ती गरिएका सृष्टिमध्ये सबैभन्दा श्रेष्ठ सृष्टि भनेर चाहिँ उहाँले रुचाएको भनेको चाहिँ मनुष्यहरू है। आफूले गरेका सृष्टिहरूमध्येमा सबैभन्दा प्रिय लाग्ने भनेको मनुष्य सृष्टि भन्नुहुन्छ। अनि मनुष्यमा पनि जो चार वर्ण छन् त्यसमा पहिलो वर्ण पर्छ ब्राह्मण। अब हामी त्यो सुन्ने बित्तिकै ब्राह्मणको छोरो ब्राह्मण भएर ब्राह्मणको चाहिँ खुब बढाइ गरेछन् भन्ने कुरा आउँछ नि त, होइन? तर एउटा कुरा म यहाँलाई स्पष्ट गराउँ, जन्मिँदैखेरि कोही पनि ब्राह्मण हुँदैन रहेछ। कसरी? उदाहरण म दिने गर्छु। एउटा डाक्टरको छोरो जन्मियो, के डाक्टरै जन्मियो? एउटा टिचरको सन्तान जन्मियो, के जन्मिने टिचर भयो? हुन्छ भन्नुहोस् त? हुँदैन नि। एउटा पुलिसको सन्तान जन्मियो, अब त्यो पुलिस जन्मियो भन्नुहोस् त? हाम्रो बुझाइ त लगभग त्यस्तै छ नि त, कि ब्राह्मणको सन्तान जन्मियो त्यो ब्राह्मण भयो, होइन त? त्यही नै बुझेका छौँ नि हामीहरूले। क्षत्रियको जन्मियो भने त्यो क्षत्रिय नै भयो, वैश्यको जन्मियो भने त्यो वैश्यै भयो, जस्तो डाक्टरको छोरो जन्मियो भने डाक्टरै भयो। होइन रहेछ। कर्मणात द्विज उच्यते भन्छ। त्यो त ब्राह्मणत्व भनेको त उसको कर्मले पो दिँदो रहेछ त। केही सहजीकरण चाहिँ त्यो जुन कुलमा उत्पत्ति भएको छ त्यसलाई केही न केही त्यो आजभोलि भन्छ नि कोटा सिस्टम, कोटा छुट केही चाहिँ त्यसले त्यहाँ पाएको हुँदो रहेछ, रिजर्भ कोटा के। तर त्यहाँ गएर पनि बुद्धि बिगारेर जागिर उम्काइदिँदो रहेछ नि त। जो ब्राह्मणत्व उसले सुरक्षित गर्नुपर्ने हो, जागृत गर्नुपर्ने हो। ब्राह्मणस्य हि देहोयं क्षुद्र कामाय नेष्यते कृच्छ्राय तपसश्चेह प्रेत्यानन्त सुखाय च पो भन्छन् त शास्त्रले। अयं ब्राह्मणस्य देह, जो ब्राह्मणको देह हो। पहिलो कुरा त यो ब्राह्मण शब्दलाई नै बुझ्ने कोसिस गर्नुपर्छ। कसलाई भन्ने ब्राह्मण? को होला ब्राह्मण? ब्रह्म जानाति ब्राह्मण भन्छ। जसले आफूभित्रको ब्रह्म तत्त्वको साक्षात्कार गर्न जीवनमा सफल बनेको छ, हो त्यो व्यक्तिलाई भनिँदो रहेछ ब्राह्मण। बुझ्नुभयो कुरा? एकपल्ट भनिदिनुहोस् न, राधे राधे। अलिअलि बुझियो कि ठिकठाक? गर्मी गर्मी छ नि। जसले आफूभित्रको ब्रह्म तत्त्वलाई जागृत गर्यो या जान्यो, अनुभव गर्यो, साधना ध्यान गर्यो, चिन्तनद्वारा, बाहिरी आँखाले त देख्न सक्दैन, बुद्धिको नजरले जसले त्यसलाई अनुभूति गर्यो, साक्षात्कार गर्यो, हो त्यो चाहिँ ब्राह्मण रहेछ नि त। अनि त्यसमा पनि ब्राह्मणे स्वपि वेदज्ञ, ब्राह्मणहरूमा पनि जसलाई वेदको राम्रो ज्ञान छ त्यो अझै प्यारो लाग्छ। अनि वेदज्ञ स्वपि अर्थज्ञ भनेको छ। अब वेद पढेर मात्रै हुँदैन अरे, त्यसको अर्थ पनि बुझ्ने भइदियो भने त त्यो झन् स्वर्णे सुगन्धिम भन्छ, सुनमा सुगन्ध जस्तो हुन्छ अरे। अनि त्यो अर्थवेत्तामा पनि वेदको अनुकूल आचरणमा जो जिएको छ त्यो त झनै प्यारो अरे त्यो ईश्वरलाई। हुन त अब ब्रह्माजीको समय र हाम्रो समयमा धेरै फरक छ यहाँ भन्नुहुन्छ। जस्तो समयको क्रम पनि यहाँ गणना गणित यहाँ सिकाउनु भएको छ, सम्झाउनु भएको छ। हुन त अब समयको खेल हेरौँ, अब निर्धारित समय हाम्रो सिद्धिन लागेछ। आजको समय हो 1:45 बजे त गुरुजी झाँकी तयार गर्नुपर्छ होइन र भनेको थियो अघि। घडीले लगभग त्यहाँ पुर्याउन आँटी पनि सक्यो, थालौँ न त भन्दा सकौँ न भन्ने बेला भइदिन्छ। एकपल्ट भन्ने जस्तो राधे राधे। भोलिदेखि घडी अलिक छिटो बनाउनुहोस् ल हजुरहरूले, 10 अलिक छिटो बजाइदिनुहोस् है। आजभन्दा लगभग 2 घन्टा पहिला 10 बजाइदिनु होला ल भोलिदेखि, हुन्छ? अरू अरू यानि कि अल इन्डियाको घडीमा आफ्नो घडी मिलाइदिनु होला, त्यति भए पुग्छ। मात्रै सोमबारेको घडी 2 घन्टा लेट आज चले जस्तो भोलि नगरिदिनु होला। समयमा यहाँहरूको उपस्थिति भइदियो भने मात्रै अब यो खुलेर चर्चा गर्न सहज हुन्छ। बल्ल बल्ल सुन्न पाउनु अनि त्यही पनि सरर माथि माथि कुद्नु मात्रै पर्यो भने त त्यो त स्वादिलो हुन्छ त भन्नु त हुन्छ। कमसेकम सुन्न बसिसके पछाडि भित्री कुराहरू सुन्न पाइयोस्, केही न केही कुरा बुझ्न पाइयोस्, अनि नै आनन्द हुन्छ। नाम चाहिँ अब श्री श्री भविष्य महापुराण लेखेको छ, उही भविष्यमा हेरौँला भन्दै छोडियो भने त भने जतिको आनन्द नहोला। समयको गणना थोरै बुझौँ। त्रिकाल संख्या ततस्तस्य कल्पस्य शृणु भारत निमेषा दश चाष्टौ च अक्षणकाष्ठा निगद्यते। हाम्रो दिनरात र विधाता ब्रह्माको दिनरातमा कतिको फरक हुँदो रहेछ। अब घडी मिलाउँ है त, हेरौँ हाम्रो र ब्रह्माको कति फरक समय हुँदो रहेछ। यहाँ भन्नुहुन्छ निमेषा दशचाष्टौ च अक्षण काष्ठा निगद्यते। जो नर्मल नेचुरल आँखा जो झिम्किन्छ नि हाम्रो नर्मल, त्यो झिम्काएर होइन, नर्मल आफूलाई थाहा पनि नभइकन त्यो चलिराखेको हुन्छ नि, अटोमेटिक पो छ त हाम्रो ज्यान त, होइन? न कुनै स्विच थिच्नुपर्छ, न यसलाई रिचार्ज चार्ज गर्नुपर्छ, होइन त? भ्यालिडिटी जबसम्म एक्सपायर हुँदैन तबसम्म स्वचालित छ। यहाँबाट पठाइदियो त्यहाँबाट उता आफै व्यवस्था मिलाउँछ, होइन? कसलाई कता लगाउनु पर्ने हो, कसलाई शरीरसँग सम्बन्ध जोडिदिनु पर्ने हो, कसलाई बाहिर निकालिदिनु पर्ने हो, सब व्यवस्था अटोमेटिक हो। त्यस्तै यो आँखा झिम्किनु पनि सेन्सर आफै चल्छ, समय भएपछि आफै झिम्किन्छ। जो आफै नेचुरल जो झिम्किनु जसलाई भनिन्छ त्यसलाई हाम्रो शास्त्रले एउटा नाम दिन्छ, त्यसलाई के भन्दाखेरि निमेष, एक निमेष भनेर त्यसलाई बुझिन्छ है। आँखा झिम्किनुलाई त्यो समयको गणनामा पर्छ निमेष। यस्ता 18 निमेष जब बित्छन्, यानि कि 18 पल्ट जो नर्मल आँखा झिम्किन्छ भने त्यसलाई नाम दिएको रहेछ एक काष्ठा। काष्ठा 30 काष्ठा जब बित्छन् त्यसलाई भनिँदो रहेछ एक कला। अनि यस्ता 30 कला जब व्यतीत हुन्छन् त्यसलाई भन्दो रहेछ एक क्षण। एकछिन है भन्छौँ नि हामी, एक क्षण हो। त्यो एक क्षणमा भनेको चाहिँ यति समय जाँदो रहेछ क्या। 30 कला एक क्षण हुँदो रहेछ। अनि 12 क्षणको एक मुहूर्त हुँदो रहेछ। एक मुहूर्तमा 12 क्षण हुँदो रहेछ। अनि दिन र रातमा जम्मा गरेर 30 मुहूर्तको दिन र रात हुँदो रहेछ। 15 मुहूर्त दिन, 15 मुहूर्त रात गरेर 30 मुहूर्त। अनि 30 दिन र रात जो बित्छन् त्यसलाई महिना भनिँदो रहेछ। त्यो त अब लगभग लगभग अलि ठुलो हिसाब किताबतिर आयो, ठुला त हामी राख्छौँ, हिसाब माइन्डमै छन् हैन। त्यो खुजुरा पो याद हुँदैन त, लग्यो खुत्रुकेमा हाल्यो हैन, त्यो थाहा पनि हुँदैन। त्रिंशन् मुहूर्तमोद्दिष्टम् अहोरात्रं मनीषिभिः मासस्त्रिंशदहोरात्रं द्वौ द्वौ मासौ ऋतु स्मृता। दुई महिनाको एउटा ऋतु हुन्छ हैन। अब लगभग यो पनि सबैलाई थाहा भएकै कुरा हो। 2 महिना एउटा ऋतुमा 2 महिना बित्छन्। त्यस्तै गरेर 3 ऋतु जब बितेर जान्छन् त्यसलाई एक अयन भनिन्छ। यानि कि 6 महिना उत्तरायण, 6 महिना दक्षिणायन भन्छौँ नि हामी। 3 ऋतुहरूको एक अयन हुँदो रहेछ अनि 2 अयनहरूको एक वर्ष मानिँदो रहेछ। मनुष्य अनि देवताहरूको दिन र रात जब बाँडिन्छ, सूर्यद्वारा गरिन्छ, त्यसलाई जो विभाजन गर्ने ड्युटी कसको भन्दा सूर्यनारायणको। सूर्योदय भयो भन्दा हाम्रो दिन भयो, सूर्यास्त भयो भन्दा हाम्रो रात भयो, त्यहाँले उहाँले बाँडिदिने काम गर्नुहुन्छ। मनुष्यको एक पक्ष देवताहरूको रात्रि हुँदो रहेछ, मनुष्यको अर्को पक्ष देवताहरूको दिन हुँदो रहेछ। जस्तो शुक्ल पक्ष देवताहरूको दिन, कृष्ण पक्ष देवताहरूको रात्रि। त्यही भएर प्रायः देवताहरूको लागि देवलक्षित कर्म गरिँदाखेरि शुक्ल पक्षमा आधारित रहेर गरेको कर्म राम्रो भन्ने प्रचलन हैन। अनि कृष्ण पक्ष भनेको चाहिँ पितृहरूलाई लक्षित गरेर प्राय कर्म गर्ने चलन हामीहरूले पनि देखेका छौँ। मनुष्यहरूको एक वर्ष भनेको देवताहरूको एक दिन रात हो। अनि पितृहरूका लागि मनुष्यहरूको एउटा पक्ष जो शुक्ल पक्ष हुन्छ दिन हो, अनि जो कृष्ण पक्ष हुन्छ त्यो रात हो देवताहरूको लागि। उत्तरायण देवताहरूको दिन हो, दक्षिणायन देवताहरूको रात्रि हो भनेर पनि भन्नुहुन्छ। ब्रह्माको रात्रि अनि दिनको परिमाण भनेको चाहिँ प्रत्येक युग क्रम अनुसार भिन्न भिन्न हुँदो रहेछ। जस्तै सत्ययुग 4000 वर्षको, अनि त्यसको सन्धि र सन्ध्यांश 800 वर्षको, सन्ध्यांशको परिणाम पनि त्यस्तै हिसाबले हुँदो रहेछ। अनि भन्नुहुन्छ तस्य तावत सती सन्ध्या सन्ध्यांशश्च तथाविध त्रेता त्रीणि सहस्राणि वर्षाणि च विदुर्बुधा। विदुर जो विद्वानजनहरू हुनुहुन्छ, बुधा जो ज्ञानीजनहरू हुनुहुन्छ, उहाँहरूको मत अनुसार त्रेताको काल वर्ष भनेको 3000 वर्षको भनेर भन्नुहुन्छ। अनि शतानी षट् राजेन्द्र सन्ध्या सन्ध्यांशयु पृथक भनेको 600 वर्ष त्रेताको सन्ध्या र सन्ध्यांश गरेर त्यो प्लस हुँदो रहेछ। अनि त्यस्तै गरेर द्वापरको प्रमाण भनेको 2000 वर्ष भन्नुहुन्छ, अनि त्यसको सन्ध्या र सन्ध्यांशको प्रमाण 400 वर्ष। अनि कलियुगको प्रमाण अब यहाँ सिर्फ 1000 वर्ष मात्रै भनिदिनु भएको छ है। यो भविष्य पुराणको मतानुसार हो। हुन चाहिँ लगभग प्रत्येक 1000 वर्षमा गएर आत्यन्तिक आदि प्रलय हुने गर्छ भन्छ। हामीहरू पनि देख्छौँ कि भूकम्पको चपेटामा प्राय लगभग कतिपय समयको अन्तरालमा कुनै न कुनै क्षेत्रलाई लक्षित गरेर केही न केही प्रलय गएका हामीहरूले देख्ने गरेका छौँ नि। यी बीचबीचका आंशिक प्रलय भन्छ, आत्यन्तिक प्रलय भन्छ।
तर अब महाप्रलय भनेको चाहिँ अब अलिकति परै जान्छ। यसरी समयको यहाँ गणना गरिदिनु भएको छ, तिथिहरू छुट्याइदिनु भएको छ, कुन तिथिको महत्व कस्तो हुन्छ हैन, र कुन तिथि विशेषमा कुन देवता विशेषको पूजन गरिन्छ र कुन तिथिमा कसरी व्रत गरिन्छ। अब हुन त आज म सोच्दै थिएँ त्यो पनि लगभग समेट्ने कोसिस गरौँ, तर समय अभाव रहेको यी तिथिहरूका अब एकदम इम्पोर्टेन्ट। आजभोलि हामीहरूलाई कुन तिथिमा के गर्नुहुन्छ, कुन तिथिमा के गर्नु हुँदैन, कुन व्रतमा के खानुहुन्छ, कुन व्रतमा के खानुहुन्छ सोध्छौँ नि हामी गुरुजीहरूलाई। भोलिदेखि रेकर्ड गरेर राख्ने, हुन त रेकर्डेड हो, एकदम अन रेकर्ड म बोल्दैछु, त्यही भएर एकदम शास्त्रभित्र मात्रै रहेर बोल्छु। योभन्दा बाहिर धेरै बनावटी मिलावटी गर्यो भने हजम हुँदैन नि त, नि ठिक्क पच्ने कुरा मात्रै। जो शास्त्र जुन बोर्ड मुनि बसेका हुन्छौँ त्यही भित्र सीमित रह्यो भने यो अहिलेको समयमा एक्स्ट्रा पनि हुन्छ, किन यहाँभित्र मात्रै रहेर कहीँ पनि कार्य त्यति भएको भेटिँदैन, र प्रमाण पनि हुन्छ हैन। सप्रमाण हामीहरूले सुन्न पायौँ भने कुरा स्पष्ट बुझिन्छ। भोलि गएर गुगलमा खोजिराख्नु पर्दैन, युट्युबमा हामीहरूले सुन्न सक्छौँ हैन त, अनि सुनेर प्रष्ट बुझ्न पनि सक्छौँ। आउनुहोस्, अब यहाँहरूको समय आजको धेरै यो गर्मीमा म नलिँदै, आज पहिलो दिन पनि हो। हुन त गणितको हिसाबले हिजो पहिलो हामीहरूले यात्रा गर्यौँ, तर पुस्तक आज मात्रै हामीहरूले खोलेको हुनाले आज पहिलो दिन कथाको। एउटै मेरो आग्रह यहाँहरूलाई, उपस्थिति भरिसके हरसम्भव बढाउँ होला। हुन त आफ्नो कार्यव्यस्तता आफ्नो ठाउँमा छ, गरम आफ्नो चरम।